राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारको प्रमुख वैदेशिक सहायता एजेन्सी युएसएआईडी बन्द गर्ने घोषणा गरेका छन्। ट्रम्प प्रशासनले युएसएआईडीलाई बन्द गरेर परराष्ट्र मन्त्रालयमा गाभ्ने घोषणा गरेको हो। राष्ट्रपति ट्रम्प र उनका शीर्ष सल्लाहकार अर्बपति एलन मस्क युएसएआईडीको कठोर आलोचक हुन्। गत सोमबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यो एजेन्सी कट्टरपन्थी वामपन्थीद्वारा सञ्चालित भएको आरोप लगाएका थिए। अमेरिकाको सरकारी दक्षता विभागका निर्देशक एलन मस्कले आफू र राष्ट्रपति ट्रम्पले युएसएआईडी बन्द गर्न लागेको घोषणा गरेका हुन्। मस्कले सोमबार आफ्नै सामाजिक सञ्जाल एक्सद्वारा आयोजित एक प्रत्यक्ष सत्रमा बोल्दै युएसएआईडी बन्द गर्ने विषयमा राष्ट्रपतिसँग विस्तृत कुराकानी भएको बताएका थिए। युएसएआईडी सुधार्नै नसक्ने अवस्थामा पुगेको मस्कको दावी छ। मस्कको घोषणासँगै युएसएआईडीका कर्मचारीहरूलाई सूचना जारी गर्दै वासिङटन स्थित मुख्यालय प्रवेश नगर्न निर्देशन दिएको छ। सयौं कर्मचारीलाई बिदामा पठाइएको जनाएको छ भने सहायता एजेन्सीका कर्मचारीहरूलाई घरमै बस्न भनिएको खबर समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। त्यससँगै 600 कर्मचारीलाई युएसएआईडीका कम्प्युटर प्रणालीको पहुँचमा रोक लगाइएको समाचार संस्था एपीले जनाएको छ। युएसएआईडीको वेबसाइट पनि अनलाइनबाट हटाइएको छ। एजेन्सीले नेपाल लगायत विश्वभर अरबौं डलरको सहायता वितरण गर्दछ। ट्रम्पको निर्णयले यसमार्फत सञ्चालित स्वास्थ्य र पोषण सम्बन्धी धेरै कार्यक्रमलाई असर गर्ने निश्चित छ। युएसएआईडीले विश्वभरका गैर सरकारी संस्था, सहायता समूह र गैर लाभकारी संस्थाहरूलाई अरबौं डलर सहायता प्रदान गर्दछ। अमेरिकी राष्ट्रपतिले यसअघि 90 दिनका लागि विदेशमा दिइने सबै प्रकारका सहयोगमा प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। विदेश नीति पुनरावलोकन नभएसम्म यो प्रतिबन्ध लागू हुनेछ। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सन् 1961मा युएसएआईडी स्थापना गरेका थिए। यसमा विश्वभर करिब 10,000 कर्मचारीहरू छन्। यसको वार्षिक बजेट करिब 40 बिलियन डलर छ, जबकि विदेशी सहायताका लागि अमेरिकी सरकारको कुल बजेट 68 बिलियन डलर छ।